मैले अघिल्लो पटक यहाँ भिजिट गर्न आएँ, हाम्रो निर्देशकज्यूको कोठामा बसेर भिजिट गरियो, कुराकानी गरियो, यसो गर्ने उसो गर्ने भनियो, त्यसको ठिक बेलुका खिलाफमा उहाँले फेसबुकमा लेखिदिनु भयो। त्यसैले त्यो जिम्मेवारीपन बोध गर्ने पनि विषय एउटा महत्त्वपूर्ण होला। यो डायनोसर अहिले छैन नि, त्यसले आफ्नो अस्तित्व राख्न सकेन, त्यो संसारबाट लोप भएर गयो। वैद्यखानाले, आयुर्वेदले अस्तित्व राख्न सकेन भने यो राज्यको प्राथमिकतामा पर्दैन, लगानी हुँदैन, अनि बिस्तारै यसको अस्तित्व समाप्त भएर जान्छ। अब त्यो आगोको विकल्प के हो? लोकालिटीले पनि त्यसलाई अब्जेक्सन गरिरहेको कुरा अध्यक्षले गर्नुभयो, कति पैसा पर्छ भनेको 20-25 लाख, त्यो गर्न केही गाह्रै छैन, त्यो गरौँ न, त्यो चुलो फेर्न के गाह्रो छ? यो वर्षदेखि पोलियो खोपा खुवाए जस्तै स्वर्णबिन्दु खुवाउने चाहिँ वार्षिक कार्यक्रम घोषणा गरौँ। यो पाइलटिङै भएको छैन भन्नुहुन्छ, कहिले हुन्छ त? खास गरी अब हामीहरूले विषयहरू धेरै बाहिर ल्याइसक्यौँ, सुधार्छौँ भनेर धेरै अगाडिदेखि भन्दै आइरहेका छौँ, तर खास परिणाम निस्किएको छैन। त्यो म आफै स्वीकारिरहेको छु, मैले कसैलाई भनेको होइन। यसमा कस्तो छ भने यो एकदमै धेरै तताउन खोज्छु, यो बिँड तातेर हुँदैन, ताप्के तात्नुपर्छ भन्ने कुरा चरितार्थ भएको हो कि के हो, यसले गति लिन सकिरहेको छैन। मैले सुरुदेखि भनेको थिएँ यो मेरो प्राथमिकताको विषय हो। यो बजेट बढ्ने अरू इन्डिकेसनहरू जे देखिरहनु भएको छ त्यो हामीले प्राथमिकतामा राख्न खोजेको भन्ने कुरा प्रष्ट ढङ्गबाट आउँछ। अब यो गठन आदेश फेरेर अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूको सुझाव धेरैको रह्यो, त्यसको निम्ति पनि प्रयत्न गरियो। त्यो सम्पूर्ण प्रक्रिया सकिएर क्याबिनेटमै अड्किएको स्थिति छ। अब यहाँ चाहिँ यसलाई सुरक्षित गर्न एकदमै धेरै गाह्रो छ। यो पूर्वाधार एकदमै सेन्टरमा छ, यत्र यत्र भवनहरू छन्, साराले मागेका मागै छन्, कतिसँग रिसाउनु, केही काम भएको छैन, माग्नु पनि स्वाभाविक कुरा हो। सबै रुवाङ रुवाङ त्यति बिल्डिङ केही फङ्सनमै छैन। त्यसैले यो यथास्थितिबाट धानिँदैन। यो खास गरी यो जिम्मेवारीमा जो हुनुहुन्छ तपाईँहरूले यो चाहियो, यो गर्नु पर्यो भनेर आइदिनुहोस् भनेर मैले बारम्बार भनिरहेको छु। योजना के हो, प्लानिङ के हो, कसरी अगाडि लाने हो, यो लान जरुरी छ, योजना लिएर आउनुहोस्। यो यहाँ जो कर्मचारीहरू हुनुहुन्छ तपाईँको चाहिँ अब यो सरकारले, मैले पहिले पनि भनेको थिएँ, जुनसुकै यो डायनोसर अहिले छैन नि, त्यसले आफ्नो अस्तित्व राख्न सकेन, त्यो संसारबाट लोप भएर गयो। वैद्यखानाले, आयुर्वेदले अस्तित्व राख्न सकेन भने यो राज्यको प्राथमिकतामा पर्दैन, लगानी हुँदैन, अनि बिस्तारै यसको अस्तित्व समाप्त भएर जान्छ। खास गरी पूर्वीय संस्कृति यो हिमालयबाट उत्पत्ति भएको, त्यो भारतका गुरुहरूले पनि भन्ने गरेको मैले सुनिरहेको छु। यसको खास ओरिजिन यो आयुर्वेद उपचार प्रणालीको, यो वैद्य उपचार प्रणालीको ओरिजिन चाहिँ नेपाल हो। तर त्यो ओरिजिन हो भन्ने कुरालाई हामीले त्यसको प्याटेन्ट राइट भन्छ नि, त्यसको त्यो अधिपत्य अथवा त्यसको चाहिँ यो नेपालबाट सुरु भएको हो भनेर यसको स्वामित्व हामीले प्राप्त गर्न सक्ने स्थिति बनेन। त्यस कारणले बनेन कि अब एलोपेथिक औषधि उत्पादकहरू आफ्नो देशमा मात्रै औषधि बेच्दैनन्, संसारमा बेच्छन् र त्यसबाट आर्थिक अवस्थालाई सुधार गरिरहेको स्थिति छ। म अस्ति भर्खर जेनेभा गएको थिएँ WHO को कार्यक्रममा भाग लिन। संसारको 10वटा औषधि उत्पादन गर्ने मुलुकहरूमध्येमा चाहिँ 10वटा मुलुकभित्र पर्छ स्विजरल्यान्ड। उसको जिडिपीमा झन्डै 35% औषधिले मात्रै कभरेज गरेको स्थिति छ। त्यसैले त्यो प्रतिस्पर्धामा हामी जान सक्ने स्थिति हुँदैन। त्यो मैले निरुत्साहित गर्न खोजेको होइन। हामी चाहिँ यो बाटो, आयुर्वेदको बाटो, यो वैद्य उपचार प्रणालीको बाटोमा हामी पहिलो हुन सक्थ्यौँ, तर यस भित्रबाट कन्टेन्ट आउन पनि सकेन, यसको व्यवस्थित रणनीति आउन पनि सकेन, अनि राज्यले पनि लगानी गरेन। लगानी गर्नुभन्दा पहिले, कानुन बनाउनुभन्दा पहिले इनोभेसन हुनुपर्छ। कुनै कविले कविता लेख्दा कानुनले दिन्छै दिँदैन भनेर लेख्दैन। त्यसैले यसमा इनोभेसन के हो? यो आयुर्वेदको क्षेत्रमा हामीले नयाँ नयाँ, अब हाम्रो अनुसन्धान केन्द्र छ, सबै अब यो मन्त्रीले भनी मात्रै रहन्छ भन्नुहुन्छ, जति भन्दा पनि किन तात्नुहुन्न भन्ने मेरो कुरा हो। अनुसन्धान केन्द्र छ, वर्षमा के के अनुसन्धान गर्यो, नयाँ अनुसन्धानको एउटा कुरा वर्षमा आउनु पर्यो। त्यो मैले पुष्पजीलाई थाहा छ, त्यो थोपा स्वर्णबिन्दु यो वर्षदेखि पोलियो खोपा खुवाए जस्तै स्वर्णबिन्दु खुवाउने चाहिँ वार्षिक कार्यक्रम घोषणा गरौँ। यो पाइलटिङै भएको छैन भन्नुहुन्छ, कहिले हुन्छ त? पाइलटिङ गर्न के के गर्नुपर्छ त्यो गरौँ न। 9 वर्षसम्मको बच्चालाई पोलियो थोपा खुवाउने, के अरे निमोनिया विरुद्धको चाहिँ सुई भ्याक्सिन लगाउने, आइरन चक्की दिने, त्यस्तै स्वर्णबिन्दु दिने फागुनको 21 गते स्वर्ण प्राशन खुवाउने फागुनको 21 गते, त्यो किन हामीले घोषणा गर्न नसक्ने? त्यसले अर्कै खालको माइलेज क्रिएट गर्छ। अब यो मैले गलत भनेको होइन, तर यसरी नै भनिरहेर पुस्तक प्रकाशित गरिरहेर हुँदैन। व्यवहारमा, अभ्यासमा हामीले यसमा चाहिँ क्रान्ति गर्न सक्नुपर्छ, अनि नै राज्य लगानी गर्न बाध्य हुन्छ। यसको आवश्यकता बोध गराउन सकिन्छ। भइरहेको संस्थालाई राम्ररी चलेको छ। अघिल्लो पटक मेयर आउनु भएको थियो, के भन्नुभयो? आज वैद्यखानाको बारेमा बाहिर के लेखिराखिएको छ? मन्त्रीको कुरा त आइहाल्छ, मन्त्रीलाई थाहै हुन्न, फोटो ढ्याक्क छापिन्छ, कहाँ के खरिद थाहा छ मन्त्रीलाई के थाहा, वैद्यखानामा के भइरहेछ मन्त्रीलाई कसरी थाहा हुन्छ? तर त्यसको अब्जस सम्पूर्ण रूपमा मन्त्रीले लिनुपर्छ। ठिक छ, त्यो लिन तयार। तर जस्तै हाम्रो चाहिँ वैद्यखाना सुधारिएको मेसेज छ त, समग्र आयुर्वेद क्षेत्र सुधारिएको मेसेज छ त? त्यसैले जानकार तपाईँहरू हो, विद्वान तपाईँहरू हो, यसमा पढ्नु भएको, लगानी गर्नुभएको, राज्यले पत्याएको तपाईँहरू हो। त्यसैले कन्टेन्ट तपाईँहरूसँग छ, मसँग त हुटुटी मात्रै हो। त्यो कन्टेन्ट ल्याइदिनुहोस्, त्यसलाई हामी कार्यान्वयन गर्छौँ। डेली आज यो विषय लागू गरौँ, भोलि यो विषय लागू, मन्त्रालयमा कसैले केही ल्याइदिन्छ कि भनेर म पर्खेर बसेको हुन्छु। अब चाहिँ कानुन पठाउनु पर्छ, अर्थ पठाउनु पर्छ, कहाँ कहाँ पठाउनु पर्छ, हप्तौँसम्म फाइलै आउँदैन। सरकारले निर्णय गरेर चाहिँ एक हप्तामा एउटा फाइल टुङ्गिनुपर्छ भनेर। र पनि के हो भने समग्र आयुर्वेदको योजना के हो, त्यसको स्टेप्सहरू के हो, त्यसको लक्ष्य के हो? एउटा आयुर्वेद प्रतिष्ठान बनाउने विषय हाम्रा लागि स्वाभाविक बनिरहेको छैन। हामीले यही यो धेरै ठुलो बढाएको होइन, यो एकदम उल्लेखनीय रकम होइन, यही बढाउन महाभारत छ। यसले समग्र समाजले यसको आवश्यकतालाई त्यसअनुसार बोध गर्न सकेन। यहाँका भाँडाकुँडाहरू त्यो सबैले क्रिटिसाइज गर्छन्, त्यस्तो कसौडी छ, त्यो ढलौटको त्यो के छ भनेर। अब त्यो आगोको विकल्प के हो? लोकालिटीले पनि त्यसलाई अब्जेक्सन गरिरहेको कुरा अध्यक्षले गर्नुभयो, कति पैसा पर्छ भनेको 20-25 लाख, त्यो गर्न केही गाह्रै छैन, त्यो गरौँ न।
चुलो फेर्न के गाह्रो छ? त्यसैले प्रष्ट योजनाका साथ पहिलो स्टेप यो हो, दोस्रो स्टेप यो हो, यो गरौँ। मैले अघिल्लो पटक यहाँ भिजिट गर्न आएँ, हाम्रो निर्देशकज्यूको कोठामा बसेर भिजिट गरियो, कुराकानी गरियो, यसो गर्ने उसो गर्ने भनियो, त्यसको ठिक बेलुका खिलाफमा उहाँले फेसबुकमा लेखिदिनु भयो। त्यसैले त्यो जिम्मेवारीपन बोध गर्ने पनि विषय एउटा महत्त्वपूर्ण होला। तपाईँहरू चाहिँ राज्यको जिम्मेवार, हामी त कति दिन बस्ने हो र? यसको जिम्मेवारी, यसको चाहिँ नेतृत्व त यहाँहरूले गर्ने हो। त्यसकारण चाहिँ एकदमै सही मनसाय राखेर यसलाई बनाउन खोजेको। म त खास समयसँग आएर यो भनिरहन पनि चाहदिनँ, कतिचोटि भन्ने गर्ने हो। अध्यक्षज्यूले पहिला म आउँदिनँ भनेको कार्यक्रमै पोस्टपोन गरिदिनु भयो। त्यसकारण यो लेखेको कुरा राम्रो छ, तर विषय के हो भने यसलाई कार्यान्वयन गर्ने कसरी हो, यसलाई कार्यान्वयन प्रक्रियामा लिएर जाने कसरी हो। अब मेरो आफ्नो अनुभवमा के लाग्छ भने अब हाम्रो चाहिँ स्वास्थ्यको अहिले हामीले निकै धेरै दौडधुप गऱ्यौँ, मेहनत गऱ्यौँ, प्रधानमन्त्रीज्यूले पनि त्यसलाई सकारात्मक रूपमा लिइदिनु भयो, अर्थमन्त्रीज्यूले पनि सकारात्मक रूपमा लिइदिनु भयो। हाम्रो करिब चाहिँ 14-15 अरब सिलिङभन्दा रकम बढेको स्थिति छ। अब तर त्यो रकम चाहिँ कति सही योजनामा चाहिँ विनियोजन भयो भन्ने फेरि अर्को एउटा समीक्षाको विषय छ। मन्त्रालयले बनाउने हो कि अरूले बनाउने हो, त्यो कुरा पनि अर्को क्वेसन बनेर आएको छ। त्यसलाई चाहिँ आगामी दिनमा सच्याएर जाने एउटा विषय छँदैछ। तर कुरा के हो भने जति नै बढाउँदा पनि यो 4बाट 5% नपुग्ने रहेछ। यो चाहिँ के बुझ्नु पर्यो भने राज्यको क्षमता छैन। अहिले त खास स्वास्थ्य मन्त्रालयको भन्दा मैले वकालत चाहिँ अर्थ मन्त्रालयको गरिरहेको छु। राज्यले सक्दैन, राज्यको त्यो क्षमता छैन। त्यसकारण योगदानमा आधारित बिमा प्रणाली विकास गरौँ। योगदानमा आधारित बिमा प्रणाली विकास गरौँ भनेको त राज्यसँग पैसा छैन, अन्तबाट खोजौँ कमाउँ भनेको हो नि। त्यसैले योगदान गर्न सक्ने सबैलाई चाहिँ बिमामा आबद्ध गरौँ, आयुर्वेदलाई पनि बिमामा जोडौँ। अहिले बिमामा आयुर्वेदलाई जोड्ने हो भने आज चाहिँ जति मार्केट मतलब यसको चाहिँ जुन के भन्छ यो आर्थिक व्यवहार छ यसको डबल हुन्छ। राज्यले प्रायोरिटीमा राख्ने भने त यसलाई बिमामा जोड्नु पर्यो नि। त्यसैले चाहिँ योगदानमा आधारित बिमा प्रणाली विकास गर्ने, 1 खरबभन्दा बढीको बिमाको ट्रेजरी बनाउने, त्यसपछि एलोपेथिक, आयुर्वेदिक अथवा स्वास्थ्य रिलेटेड सबै कुरा बिमासँग जोड्ने, नागरिकले उपचार सम्बन्धी जे कोही कुरा गरे पनि खर्च गरे, जे कुरामा खर्च गरे पनि त्यसलाई बिमाले चाहिँ फर्स्युट गर्ने। अब राज्यले लगानी गर्न सक्दैन भने अब चाहिँ अस्पताललाई चाहिने उपकरण अस्पतालले किनेर के अरे कमाएर किन्ने स्थिति हुनु पर्यो। बिमाबाट रकम तिर्ने व्यवस्था भयो भने अस्पतालले कमाउँछ। बढी जनशक्ति चाहिन्छ भने अस्पतालले तलबै खुवाएर चाहिँ आफूले कमाएको पैसाबाट तलब खुवाएर अस्पताल चलाउन सक्छ। त्यसकारण अब हामीले चाहिँ 5 वर्षमा 12,000 वर्षको 2500 ONM गर्ने भनेर भनेका छौँ। यहाँ हाम्रो सचिवज्यू पनि हुनुहुन्छ, हामीले त्यसमा निकै मेहनत गरेर त्यसलाई फाइनलाइज गऱ्यौँ। भोलितिर त्यो चाहिँ हामीले अर्थ पठाउँदैछौँ। तर त्यसले पनि हाम्रो आवश्यकता पुरा हुँदैन। 65 सालदेखि अहिलेसम्म स्वास्थ्य मन्त्रालयको ONM भएको छैन। प्रहरीमा भयो, सेनामा भयो, शिक्षामा भयो, निजामतीमा भयो, सबैमा भयो, तर स्वास्थ्य मन्त्रालयमा भएन। अनि यो प्राथमिकतामा राखेको भनेर भन्न मिल्छ? म आएको दिनदेखि ONM भनेर कसिएको कसियै छु, पुष्पजीलाई हैरान पारेको छु। त्यसकारण मेरो हार्दिक आग्रह के हो भने यसको प्रष्ट प्लान, अघि सचिवज्यूले भन्नुभएको थियो, योजना के हो, त्यसका स्टेप्सहरू के हुन्, त्यसलाई एकदम प्रष्ट ढङ्गबाट ल्याइदिनुहोस्। यो अब त्यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने अब त्यसमा आर्थिक पक्ष अपुग हुन्छ, निम्चरो हुन्छ राज्यको क्षमता कमजोर छ, त्यो बुझ्नुपर्छ, तर त्यसको अर्थ चाहिँ यसको उन्नति नै बाधक हुने गरी केही पनि लगानी गर्न सकिँदैन भन्ने होइन, गर्न सकिन्छ। यसलाई एकदमै न्यूनतम आवश्यक पर्ने खर्च जसरी पनि जुटाउन सकिन्छ। इन्टरनेसनली अरूसँग रिक्वेस्ट गरेर चाहिँ सहयोगीहरूसँग चाहिँ रिक्वेस्ट गरेर पनि ल्याउन सकिन्छ, किनकि यो त एकदमै यो देशको मौलिकता हो, यो देशको परम्परा हो, यो देशको पहिचान हो, अनि यो देशमा हुन सक्ने कुरा हो। अब यो छ के भने अब यो त यसको त एकदम राम्रो समृद्धिको पक्ष त इतिहास भइसक्यो। कुनै बेला राज्यले यत्रो यत्रो भवन बनाएको छ, यो लगानी गरेको होइन, यो चाहिँ यसको कर्मचारी सङ्गठन छ, त्यो राज्यले आवश्यक भनेर राखेको होइन। त्यसैले यसले कमसेकम आफूलाई चाहिँ समय सान्दर्भिक बनाइरहनु पर्यो। हामीले चाहिँ अब त्यो कार्य सुरुमा चाहिँ 3 महिनाभित्र यो यो गर्छौँ भनेर हामीले प्रकाशित गऱ्यौँ। 35 प्रकारका औषधि उत्पादन गर्ने भनेर हामीले राख्यौँ, यहीँको नेतृत्वसँग सरसल्लाह परामर्श गरेर राखेको। 3 महिना होइन, 9 महिनासम्म पनि भएन। अहिले अब निर्देशकज्यूले 30 प्रकारको भएको छ भनेर भन्नुभएको छ, प्रगति भएको रहेछ। त्यो बेलामा 5 प्रकारको थियो। त्यसैले टिप्पणी हुने कुराहरू नराखिदिनुहोस्। तपाईँहरूले मेहनत गर्नुभएको छ, राम्रो भएको छ, उत्पादन भएको छ भन्ने मेसेज दिनुहोस्। त्यस्तो भयो भने लगानी जहाँबाट पनि आउँछ। यो निवृत्त भरण कोष त बनाउने, तर यसले उत्पादन गरेन भने त्यो कोषमा चाहिँ रकम कसरी जान्छ? त्यसकारण त्यो मैले खास गरी यहाँहरूलाई यो सबै कुरा अनुरोध गर्न खोजेको, यो एउटा महत्त्वपूर्ण संस्था हो। म आउँदादेखि नै यसलाई प्राथमिकतामा राखेर अगाडि बढ्न खोजेको, आफूलाई ठ्याक्कै विषयवस्तु थाहा नभएर यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि, त्यसमा मैले चाहिँ सहयोग खोजेँ। कतिपय सन्दर्भमा चाहिँ कतिपय साथीहरूले बुझ्नु भएन। राज्यसँग आबद्ध भएपछि आफ्ना अनुसार राज्य चल्नुपर्छ भन्ने मान्नु हुँदैन, राज्यको नीति अनुसार आफू चलिदिनुपर्छ। त्यसमा आफ्ना व्यक्तिगत इन्ट्रेस्टहरूलाई कहिलेकाहीँ कम्प्रोमाइज गर्नुपर्छ। यो चाहिँ मैले व्यक्तिगत रूपमा भनेको होइन, मेरो त्यो व्यक्तिगत लाभको कुरा केही पनि छैन। अहिले जिम्मेवारीमा बस्दा, जिम्मेवारीमा रहेको बेलामा वैद्यखाना सुधार्यो, मेरो स्वार्थ त्यति मात्रै हो। मैले कसैलाई केही समस्या हुने गरी आफ्नो स्वार्थ पुरा गर्ने कुरा केही पनि गरेको छैन, कसैले पनि भन्न सक्दैन। तर कामलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि लैजाउँ, उपलब्धिहरू दिलाउँ भन्ने एउटा आशय हो। म त्यो कुरा फेरि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले जुन एउटा डकुमेन्ट बनाउनु भयो, कमसेकम विषयवस्तुमा यसले थप प्रष्टता ल्याउने स्थिति बन्छ। योजना कार्यक्रमहरू तय गर्नका निम्ति यो एउटा आधार बन्न सक्छ। यसमा मेहनत गर्ने सम्पूर्ण टिमलाई, लक्ष्मीजी, पुष्पजी लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। विकास समितिले केही रचनात्मक इनोभेटिभ कामहरू अगाडि बढाउन खोजेकोमा त्यसमा पनि म आभार प्रकट गर्न चाहन्छु। र मेरो तपाईँहरूलाई फेरि पनि अनुरोध के हो भने योजनाबद्ध ढङ्गबाट अगाडि बढौँ। त्यसका निम्ति स्रोतहरू जुटाउने कुरा फेरि पनि गर्न सकिन्छ। अहिले ओएनएम भित्र पनि परेको छ, केही बजेट पनि बढेको छ। अहिले तपाईँको चाहिँ 753 पालिकामा हामीले के अरे नागरिक आरोग्य केन्द्रको विस्तार गर्ने भनेर योजना ल्याएका छौँ। मेरो विचारमा पछिल्ला वर्षहरूमा आयुर्वेदमा यति धेरै बजेट कहिले पनि परेको छैन। तर त्यसमा चाहिँ मलाई सबैले भन्नुभएको कुरा म तपाईँलाई ल्याएर भन्नु, यो जे गरे पनि हुँदैन, यो खालि खन्याउने मात्रै हो, यसबाट केही उपलब्धि हुनेवालै छैन। सबैले भन्नुभएकै यही हो, यो अनावश्यक खर्च किन गर्ने? अबदेखि म त हुन्न पछिल्लो बजेटमा त, तर त्यहाँ नीति बनाउने ठाउँमा बस्नेहरूले यस्तो कुराको ग्यारेन्टी गर्ने अवस्था नरहोस्। भइरहेको छ, सुधार भइरहेको छ, जनशक्ति नपुगेर हो, लगानी नपुगेर हो, राम्रो कोसिस भइरहेको छ। जस्तै दमौलीमा एउटा डाक्टर जानुभएको छ अहिले, त्यो हस्पिटलमा, यतापट्टिको हस्पिटलमा जतिकै भिड छ त्यहाँ अहिले। उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ, नारायण श्रेष्ठ। आज मात्रै त्यहाँको एउटा ब्रह्मदत्त तिमिल्सिना भन्ने एकजना समाजसेवीले सङ्घमा त मैले भन्न भुलेँ, प्रदेशबाट जम्मा माग्नु भएको छ 10 लाख भनिदिनु पर्यो भनेर फोन गर्नुभएको थियो। त्यसैले यसमा विश्वास गुमेको छैन, व्यवस्थित नभएको स्थिति चाहिँ छ। अब त पहिला पहिला आयुर्वेदको माध्यमबाट उपचार गर्नेहरूलाई पहिला राम्रो थियो भन्ने सम्झना मात्रै हुन लाग्यो के। 62-63 सालको जनआन्दोलन नदेख्नेहरूले गणतन्त्र किन ल्याएको भनेर बुझ्दैनन्, नयाँ पुस्तालाई यो गणतन्त्रको महत्वै थाहा छैन भने जस्तै आयुर्वेदको पनि नयाँ पुस्तालाई महत्वै थाहा नहुने स्थिति बन्न लाग्यो। त्यसले यसलाई बचाइदिनुहोस्।